नमस्कार, म तेजवीर सिंह बस्नेत। म चाहिँ नि आज हजुरहरू समक्ष वर्तमान नेपाली राजनीतिको बारेमा केही कुराहरू चाहिँ नि निवेदन गर्ने प्रयास गरिरहेको छु। वास्तवमा सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीज्यू हालको उहाँको नेतृत्वमा विभिन्न सकारात्मक कार्यहरू भइरहेका छन् र मुख्य एजेन्डा यो सरकारको चाहिँ नि 2082 साल फागुन 21 गते चुनाव गर्ने नै हो र राजनीतिक दलहरू जो उनीहरूप्रति धेरै जनताको वितृष्णा चाहिँ छ, किनभनेदेखि पहिले उनीहरूले सुशासनका कामहरू गर्न सकेनन् र त्यसमा पनि नेपाल कम्युनिस्ट पार्टी एमाले को छुट्टै किसिमको चाहिँ नि उसको चाहिँ नि रणनीति चाहिँ नि भएको देखिन्छ। अब यो भदौ 23 गते 2082 साल पछि जुन जीएनजी मतलब आन्दोलन भयो, यसको प्रभाव त ठुला साना सबै पार्टीमा व्यापक रूपले परेकै छ। जहाँसम्म एमालेको कुरा छ, अब चुनावमा भाग नलिने, यो चाहिँ नि चुनाव गर्छु फागुन 21 गते भनेको यो चाहिँ नि ढाँटेको भन्ने कुराहरू चाहिँ नि भूतपूर्व प्राइम मिनिस्टर सम्माननीय खड्ग प्रसाद ओलीको त्यस किसिमको कुराहरू चाहिँ नि आइरहेका चाहिँ नि छन्। कतिपय कुराहरू उहाँले भनेका चाहिँ नि त्यति चाहिँ नि युक्तिसँग चाहिँ नि देखिँदैन पनि मेरो विचारमा। तर मलाई लाग्दछ अब नेपाल कम्युनिस्ट पार्टी एमाले चुनावमा भाग नलिएर के गर्ने, झन् त्यसको चाहिँ नि राम्रो परिणाम उहाँहरूकै पार्टीमा चाहिँ नि पर्दैन। अब अहिले प्राइम मिनिस्टर, भूतपूर्व प्राइम मिनिस्टर ओलीज्यूले चाहिँ नि यो चाहिँ नि एक किसिमको घुर्की लगाएको जस्तो हो। अन्ततोगत्ता यो पार्टीले पनि मतलब चुनावमा भाग लिन्छ नै जस्तो चाहिँ नि मलाई आफूलाई चाहिँ नि लाग्दछ। र अब पार्टीहरू जुन पहिले शासन गरे 2046 सालदेखि लिएर अब हालसम्म जेएनजी आन्दोलन नहुँदैसम्म जुन गरे, उनीहरूले राम्रो किसिमले जनतालाई चाहिँ नि सुख शान्ति दिन सकेर राम्रो किसिमले जनताको चाहनाहरू न्यूनतम रूपले मात्र पुरा गर्न सकेको भए पनि यो स्थिति चाहिँ नि अहिले चाहिँ नि आउनेवाला चाहिँ नि थिएन। आखिर यो सबै उपज चाहिँ नि के हो भनेदेखि हिजो उनीहरूले गरेकै चाहिँ नि नराम्रा कामहरूको चाहिँ नि परिणामबाट यो स्थिति नेपालमा चाहिँ नि भएको चाहिँ नि हो। जहाँसम्म संसद पुनर्स्थापनामा चाहिँ नि राजनीतिक पार्टीहरू चाहिँ नि अब कतिपय रिट त परिसकेको छ सर्वोच्च अदालतमा, अब त्यो त्यतापट्टि पनि पार्टीहरू चाहिँ लागेको चाहिँ छ। तर मेरो आफ्नो व्यक्तिगत दृष्टिकोणमा भन्ने हो भनेदेखि म आफू अधिवक्ता पनि हुँ, यो पार्टीहरूले चाहिँ नि मतलब जुन संसद पुनर्स्थापनाको प्रयास गरिरहनु भएको छ पार्टीका मान्छेहरूले, यो चाहिँ नि मेरो विचारमा चाहिँ नि संसद पुनर्स्थापना होला जस्तो चाहिँ नि मलाई आफूलाई चाहिँ नि लाग्दैन। किनकि जेनजी मुभमेन्टबाट चाहिँ नि जुन चाहिँ विभिन्न कुराहरू चाहिँ भइरहेको छ, यी सबै कुरा चाहिँ नि नेसेसिटी अफ सरी मतलब यो आवश्यकताको सिद्धान्त, डक्ट्रिन अफ नेसेसिटीको आधारमा चाहिँ नि यी काम कारबाहीहरू भइरहेको चाहिँ नि हुन्। त यसमा चाहिँ नि अन्यथा यताउता होला जस्तो चाहिँ नि मलाई आफूलाई चाहिँ नि लाग्दैन। धन्यवाद।